नमस्कार, यहाँहरूलाई स्वागत छ। म रामकुमार। पश्चिम मकवानपुरको राक्सिराङ गाउँपालिका बरोबर समाचारमा छाइरहने, छापिरहने, टेलिभिजनमा, अनलाइनमा, युट्युबमा आइरहने नाममा पर्छ। मकवानपुरमा 10वटा स्थानीय तह छ, एउटा उपमहानगर, एउटा नगर र अन्य गाउँपालिकाहरू। त्यो मध्ये राक्सिराङ बरोबर समाचारमा छाइरहन्छ। अन्य गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, नगर र उपमहानगरका मेयर, उपमेयरहरू समाचारमा कमै आउँछन्। मकवानपुरको मिडियामा गाउँठाउँ आफ्नो लोकल स्थानीय अनलाइन रेडियोमा त नाम आइरहेकै होला। उसो त राक्सिराङका अध्यक्ष राजकुमार मल्ल र उपाध्यक्ष वनस्तम थिङ पनि मिडिया मैत्री भएकाले उहाँहरूको अन्तर्वार्ताहरू बेला बेला आइरहन्छ। अन्य स्थानीय तहका अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयरको अन्तर्वार्ता पनि हामीले यो 4 वर्षमा विरलै पढ्न, हेर्न र सुन्न पाएका छौँ। उहाँहरूको काम राम्रै होला, तर मिडियाले चाहिँ उहाँहरूसँग प्रशस्त उहाँहरूको कुरा सुन्ने, बुझ्ने र जनतालाई बुझाउने मौका भने कम पाएका छन्। पत्रकारहरूलाई उहाँहरू कम प्राथमिकता दिनुहुन्छ या हेटौँडाका पत्रकारहरूले राक्सिराङ बाहेक अन्य पालिकाका अध्यक्ष, उपाध्यक्षलाई कम प्राथमिकता दिनुहुन्छ, उहाँहरूकै कुरा भयो। राक्सिराङको वडा नम्बर 3 जो सरिखेत पलासे, लाउती, कुणुले भन्दा यताको भूमि भूगोल छ, लाउतीको बारेमा म तपाईँहरूलाई कुरा गर्न चाहन्छु। चैतको 4 गते आगलागी भयो। मकवानपुरमा आगलागीका बरोबर घटनाहरू भइरहेका छन्। हामी हप्तै पछि आगलागी भइरहेका समाचारहरू पाइरहेका छौँ। यसै क्रममा राक्सिराङको वडा नम्बर 3 लावतीमा पनि कान्छी माया चेपाङको घर चाहिँ चैतको 4 गते जलेर नष्ट भयो। उहाँहरूलाई त्यहाँ बस्न असुविधा भयो भनेर नयाँ दल यो 2082 को निर्वाचनले स्थापित गरेको एउटा राष्ट्रिय दल श्रम संस्कृति पार्टी, हर्क साम्पाङ र हर्कवाद सिद्धान्त भएको पार्टीले खास गरी श्रममा तपाईँ हामी जोडिएनौँ भने एक त हामी शारीरिक रूपमा पनि रोगी हुन्छौँ, दोस्रो मुलुक बन्दैन र समृद्धि श्रम बिना सम्भव छैन भन्ने जुन मान्यताका साथ स्थापित भएको श्रम संस्कृति पार्टीले कान्छी माया चेपाङको लावतीमा एक महिनाभित्र घर बनाइदियो र वैशाख 4 गते हिजो हस्तान्तरण गरेको छ। एक त कान्छी मायाको खुसी एक महिनामै फर्कियो, केही पनि निकाल्न नपाएको घर जलेर नष्ट भएको अवस्थामा एक महिनामै एउटा पार्टीले आएर विभिन्न मानिसहरूसँग चन्दा उठाएर घर बनाइदियो। एक त उनको खुसी फर्कियो, दोस्रो यस अर्थमा पनि हामी खुसी हुनुपर्छ कि श्रम संस्कृति पार्टीले राक्सिराङको लावतीमा राजकुमार मल्ल राक्सिराङका अध्यक्ष, त्यहाँका वडा अध्यक्ष उत्तम वाइबा, नेकपा एमालेका नेता बाबुलाल स्याङतान र आफ्ना पार्टीका नेताहरूलाई त्यहाँ एकै मञ्चमा राखेर कान्छी मायालाई घर हस्तान्तरण गरेको छ। एक महिनामै थोरै थोरै पैसा जुटाएर थोरै थोरै सहयोगबाट पनि घर बनाउन सकिन्छ भन्ने एउटा सन्देश श्रम संस्कृति पार्टीले दिएको छ। यो दुवैटै कामको प्रशंसा गर्न चाहन्छु। एउटा गरिब निम्छराहरूको घरमा पुगेर श्रम संस्कृति पार्टीले सबैको मन जितेको छ। राक्सिराङको वडा नम्बर 2 मा त श्रम संस्कृति पार्टीले यसपटक राम्रो मत ल्याएको छ। वडा नम्बर 3 मा पनि यो काम गरेको छ। अर्को उसले स्थानीय सरकारको पनि वडा अध्यक्ष सबैभन्दा ठुलो हो भनेर आफ्ना नेताहरू, केन्द्रीय नेताहरूभन्दा माथिल्लो ऱ्याङ्कमा आसन ग्रहण गराएर जुन खालको अभ्यास श्रम संस्कृतिले गरेको छ, यो कामको प्रशंसा गर्दछु। यो सबै काममा श्रम संस्कृति पार्टी मकवानपुरका सहसचिव स्थानीय हाम्रा कोलङ्तीका रुद्र मोक्तानको पनि म खुलेर प्रशंसा गर्दछु। उहाँ यो परियोजनाको, यो कामको संयोजक हुनुहुन्छ। बाँकी भिडियो हेरौँ।
यहाँहरूको जुन अगुवाईले जुन काम गरियो त्यो एउटा सराहनीय छ। यहाँहरूलाई मैले धन्यवाद दिनुपर्ने हुन्छ। स्थानीय सरकारले आफ्नो कार्यविधि हुन्छ, आफ्नो विधि विधान यो नियम अनुसार चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। त्यसले महिनौ कुर्न पर्ने, महिनौ झेल्न पर्ने जुन अहिलेको प्रचलन छ, त्यो प्रचलनलाई श्रम संस्कृति पार्टीको लिडरसिपको अगुवाईमा यहाँका सम्पूर्ण समाजसेवीहरू, विदेशमा बस्नेहरू, आम दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरेर आज तुरुन्तै एउटा चेपाङको बसोबास पुनर्स्थापना गर्नुभयो। त्यसले गर्दा हामी प्रक्रियामा भन्दा पनि अब जनस्तरमा काम गरेर जानुपर्छ, एउटा सेवामा तल्लीन हुनुपर्छ, दिन र रात नभनिकन हामी कसैलाई सेवाको भावनाले जानुपर्छ। अनि त्यसको प्रतिफल, राहत, विकास जे भने पनि त्यो मिल्दो रहेछ भन्ने कुरो एउटा राक्सिराङमा सुरुवात गरिदिनु भएको छ। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
भन्दा पनि मन जलेको पीडा अलिक गहिरो हुन्छ। वास्तवमा जसले भोगेको छ त्यसैलाई थाहा हुन्छ। यो घर जलिसकेको पछिको र मन जलिसकेको पीडा जसले भोगेको छ उसैलाई थाहा हुने हो। जस्ता यो बिचमा एकै महिनामा यतिको सम्भावना हुने रहेछ भन्ने कुराहरू सबैको सानो सानो सहयोगले एकता नै बल हुन्छ भने जस्तै सबैजना एकता भयो भने बल पुग्ने रहेछ। जसमा यो समन्वयनको भूमिका श्रम संस्कृति पार्टीले गर्नुभएको छ र विशेष गरेर धेरै साथीहरूले सहयोग गर्नुभएको छ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
Helping poor and needy is considered lending directly to God भनेर एउटा भनाइ उद्धृत गरेको थियो। त्यही भनाइलाई आज म यहाँहरूको बिचमा राख्न चाहन्छु। हाम्रो देशमा धेरै आवश्यकतामा भएका मानिसहरू हामी देख्छौँ र गरिबहरू पनि त्यत्तिकै छन् र हामी सबैजनाले यदि सहायता गर्यौँ भने यो चाहिँ व्यक्तिलाई फाइदा त अवश्य नै हुन्छ, साथसाथै यो चाहिँ एउटा आस्था, ईश्वरप्रति आस्था राख्ने व्यक्तिहरूको लागि चाहिँ यो चाहिँ ईश्वरलाई यो के भन्छ ऋण दिएको जस्तो, सापटी दिएको जस्तो हो भनेर भनेको छ। त्यसपछि अर्को व्यक्तिले के भन्दछ भन्दा दाजुभाइ दिदीबहिनीहरू एकतामा बस्नु कति मनोहरको कुरा भनेर भनेको छ। आज यहाँ हामीले हेर्दै गर्दाखेरि विभिन्न पार्टीमा आस्था राख्ने व्यक्तिहरू हुनुहुन्छ। हामी विभिन्न ठाउँबाट यहाँ भेला भएका छौँ। हाम्रो एजेन्डा एउटै थियो कि यो घरलाई कसरी हुन्छ हामीले सम्पन्न गरेर हस्तान्तरण गर्ने भन्ने थियो। यो असल कार्यको लागि हामी सबैजना एक भयौँ, हामी एकतामा आयौँ अनि यो एकतामा रहँदा एउटै मन हुँदाखेरि चाहिँ कति असल काम हुँदो रहेछ भन्ने कुराको एउटा सानो उदाहरण आजको यो भवन हस्तान्तरण कार्यक्रमबाट हामीले थाहा गर्न सक्छौँ।